नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई आजको हाम्रो अर्को एउटा लन्डन वकिङ भ्लगमा चाहिँ हामी छौँ। Shirley, where are you?
Hi, look at that.
Okay, yes, so beautiful. ल हेर्नु त्यहाँ चेरी त यहाँ वाइटवाला एकदम खतरा रहेछ। हाम्रो उतैपट्टि हिँड्दा हिँड्दै भिडियो स्टार्ट गर्दाखेरि तपाईँ देखिहाल्नुभयो होला होइन। आज दिन एकदम राम्रो छ अनि घाम लागेको मौसममा हामी पनि एकछिन वकिङमा निस्केको टक्क लाएर। सेर्ली के गर्दैछ? What happened, Shirley? Okay, सबैजनालाई एक मुष्टमा स्वागत भन्न चाहन्छु guys. Thank you so much for always supporting and watching our video. अब म यसलाई चाहिँ ब्याक क्यामेरा गरेर एकदम फुलमा देखाइदिनेछु तपाईँहरूलाई है त। यो चेरी वाइटको चाहिँ आज हामी छौँ कहाँनिर भन्दा यो चिप्स टु प्यामब्रिज, नटींगहील, क्विन्सवे अनि विस्बर्न ग्रोभको चाहिँ बिचको सेन्ट्रल रेसिडेन्टल एरियामा छौँ हामी आज चाहिँ। ल हेर्नु होला, यसलाई चाहिँ मजाले एकदम नजिकबाटै देखाइदिने कोसिस गरेको छु मैले। अनि हामी चाहिँ यहाँबाट बिस्तारै अगाडि हिँड्दै जानेछौँ। यो चाहिँ अगाडि सिधै गयो भने चाहिँ क्विन्सवे नजिकै पुगिन्छ। चाहिँ हामीले लगभग प्रत्येक वर्ष हाम्रो भिडियो हेर्ने रेगुलर हाम्रो भ्युवर्सहरूलाई चाहिँ थाहा पनि छ होला, यहाँनिर चाहिँ एकदम राम्रो त्यो पिङ्क कलरको गुच्छा गुच्छा फुल्ने चेरी छ। अनि प्लस यहाँको रेसिडेन्टल यो एम्बियन्स एट्र्याक्सनहरू पनि तपाईँहरूलाई एकदमै मनमोहक लाग्न सक्छ, मलाई चाहिँ लाग्छ होइन, तपाईँहरूलाई पनि लाग्छ नै होला अवश्य पनि। कस्तो राम्रो फुलेको दिन छ ल हेर्नु होला। तपाईँहरू पनि यो चेरी ब्लोसम हन्टिङमा चाहिँ तुरुन्तै आउन चाहनुहुन्छ भने चाहिँ यो नटींगहील अथवा क्विन्सवे नजिकको ट्रेनहरू लिएर तपाईँहरू आउन सक्नुहुन्छ। हामी चाहिँ क्विन्सवेतिरबाट आएका हौँ, नजिकै एकदम अगाडिको यहाँको एम्बियन्सहरू हेर्नु होला कस्तो दामी छ वाइट कलरमा होइन। अनि यहाँबाट यता देखिने तपाईँहरूलाई जापानको भित्री गल्लीमा लाँदैछौँ हामी तपाईँहरूलाई। यहाँ हेर्नु होला कस्तो देखिएको छ, सलिड होइन। वाह, यताबाट आउने बाटो भनेको चाहिँ क्विन्सवे स्टेसन नजिकै, बेसवाटर स्टेसन नजिकैबाट आउने बाटो भयो होइन। यता वेस्टबर्न ग्रोभ रोडबाट आउने बाटो भयो भने यो चाहिँ हामी ठ्याक्कै बिचमा छौँ, डाउसन प्लेस W2 Shirley. अब यसको यहाँ नजारा हेरिहाल्नु होला, एकदमै तपाईँलाई नजिकै देखाइँदैछ है। ल कस्तो छ ल भन्नु त, कस्तो छ ल। अब यहाँबाट हामी अगाडि टक्क हिँडेर जानेछौँ, एकदम वाइडमा मेरो भिडियो तपाईँहरूलाई। वाह, दामी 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 दामी, क्या दामी उडाइदिइरहेछ हावाले, फेरि सब हावाले भुइँमा झारेछ है। कस्तो सोलिड देखिएको छ भने ल हेर्नु होला। यहाँको घरहरू र यो चेरी ब्लोसम चाहिँ एकदमै म्याचिङ भइरहेको देख्दैछु म चाहिँ। जापान होइन, हामी लन्डनमै छौँ है। साकुरा चाहिँ एकदम हन्टिङ भइरहेछ हाम्रो हरेक भिडियोहरूमा आजभोलि होइन। तपाईँले इन्जोय गर्दै हुनुहुन्छ होला भन्ने हामीलाई लागिरहेको छ। आज अर्को एउटा साकुरा हन्टिङमा छौँ हामी। बाटोको बिचैबाट हिँडेर म तपाईँहरूलाई चाहिँ लिएर जाँदैछु होइन। बाटो गाडीहरू यहाँनिर अलिक कम्ती कुद्छ, यो भित्री मेन रोड होइन यो, त्यही भएर यहाँ चाहिँ मजाले भिडियो बनाउनलाई पनि अलिक आनन्द पो रहेछ त, क्या छ क्या होइन। ल हेर्नु त, बयान गरी साध्यै छैन, पुरा वाइडमा देखाइदिनु पऱ्यो। घरहरू पनि एम्बियन्स यहाँको एकदम सोलिड छ फेरि होइन। ल हेर्नु होला, यो पुरै रोडमा दुई साइड नै छ क्या, यस्तो सोलिड छ। तपाईँहरूलाई बयान गरेर साध्यै छैन, म एकदम नबोलिकन कम बोलेरै चाहिँ भिडियोमै धेरै तपाईँहरूलाई देखाइरहेको छु। यो अगाडिपट्टि भनेको पोर्टोबेलो रोड जाने बाटो भइहाल्यो होइन। यहाँबाट आजको दिन पनि फेरि कस्तो मजाको दामी भइरहेछ क्या, घाम लागिरहेछ हल्का, चिसो चाहिँ चिसो नै छ होइन, त्यस्तो गर्मी भनेर छैन, तातो ठिक्क घाममा बस्दा तातो तातै हुन्छ। सोलिड, वाह। म एक साइडबाट चाहिँ हिँडेर जाँदैछु। यहाँ चाहिँ एकदम क्लोज सुट गर्नु पऱ्यो यो चाहिँ।
अझै यो मानिसहरूले कतिलाई त यहाँ थाहै छैन, यो लोकेसन अलिकति सेक्रेट जस्तो छ यो भित्र रोडमा होइन, भित्री बाटोमा पर्छ अनि त्यति भिडभाड पनि हुँदैन यहाँ। तर जान्ने अलिकति थाहा पाउने मान्छेहरूले चाहिँ थाहा छ, यहाँ रेगुलर आउँछन् होइन। हामी जस्तो जस्तो हामी सालै पछि आउँछौँ, यहाँ भिडियो बनाउँछौँ। मजाले दामी फुलेको। अस्तिको हप्ता ट्राई गरेको थियौँ हामीले, नजिकबाट हेरेको थियौँ, त्यस्तो राम्रो फुलेको थिएन। यो पालि चाहिँ ठ्याक्कै भेटायो, यस्तो दामी फुलेको रहेछ, हेर्नु त ल। वाउ, के भनौँ म, के गीत गाउँदा ठिक हुन्छ साथीहरू यस्तो बेलामा भन्नु त। यसैले ल हेर्नु होला। Yeah, and this one is, what is that? Also so beautiful. It's not rose. No, कस्तो दामी रहेछ यो पनि। ल हेर्नु है, एकदम प्लास्टिकको फुल जस्तो छ त हौ, सोलिड नै। यो चाहिँ एकदमै फेदैसम्म फुलेको रहेछ, तपाईँ हेर्नु है, भुइँसम्म भन्दा पनि हुन्छ, लगभग लगभग भुइँ नैसम्म फुलेको रहेछ। यो चाहिँ पातहरू निकै पलाइसकेको छ, तर अझै यो पातै नभएको बेला आयो भने चाहिँ यस्तो सोलिड हुन्छ कि। तर अझै पनि यस्तो मनमोहक छ यो। तपाईँहरू कतै यतै बस्नुहुन्छ भने चाहिँ तुरुन्तै आउनु होला, एकदम तुरुन्तै। नटींगहील नजिकै छ यो पछाडिपट्टि। चेप्स्टो अथवा पेम्ब्रिजमा टाइप गरेर सर्च गरेर आउनुभयो भने ठ्याक्कै आइपुग्नुहुन्छ। यो छ भने म चाहिँ साकुराको बिचमा यहाँ बिचै बाटोबाट हिँडिराखेको छु मजाले एकदम। वा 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 भएर क्या, एकदम वा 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 गदगद भन्छ नि, पुरै गदगद भएको अवस्था। Yes, and white one there है नि, हेर्नु त कस्तो सोलिड छ, सोलिड सोलिड भन्छ नि, सोलिड। यहाँभन्दा सोलिड हुने ठाउँै छैन, राइट सरले? यहाँनिर चाहिँ ठ्याक्क फेरि यो सेतोवाला रहेछ, घरभित्र रहेछ, कम्पाउन्डभित्र रहेछ प्राइभेट उसको। यो फेरि अर्कै एकदम मजाको कलर के, सेतो पनि कस्तो दामी छ। एकपल्ट परैबाट तपाईँहरूलाई पुरै जुम गर्दै बिस्तारै देखाउँदैछु म, हेर्नु है कस्तो सोलिड छ यो। पुरै वाइडमा आउँदाखेरि कस्तो देखिँदो रहेछ। वाउ छैन त, वाउ, एकदमै मिठो कलर क्या, मिठो। यो कलरको चाहिँ भनै बयान गरे साध्य नै छैन, कति गर्ने यो बयान, कति वाउ वाउ गरेको यसले नदेखे जस्तो भन्नुहुन्छ होला तपाईँहरू। तर अगाडितिरको बाटो भनेको चाहिँ ठ्याक्कै नटींगहील गेट स्टेसनतिरबाट आउने बाटो हो। म जता हिँडेर जाँदैछु होइन, तपाईँहरू चाहिँ यहाँ आउन चाहनुहुन्छ भने ठ्याक्कै त्यही बाटो भएर आउन सक्नुहुन्छ। म अगाडि देखाइ पनि दिनेछु अलिकति नटींगहील स्टेसनबाट आउने बाटोलाई चाहिँ क्लियरली एकदम मजाले अगाडि गएर यहाँबाट टक्क यो बाटो चाहिँ बसहरू पनि आउँछ। 328 28 बसहरू चाहिँ यहाँबाट पास हुन्छ। ठ्याक्कै नटींगहील गेटतिरबाट आउने बाटो यो भयो अगाडिको होइन। यता चाहिँ Where you going? Okay, there is a white one, I think there is other one. Yes, दामी दामी यो पनि एकदम। हामी त्यताबाट आएको थियौँ। अहिलेको त्यो पछाडिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। निलो आकाशमा सेतो बादल आज मजाले एकदम उडिरहेको रमणीय दृश्य अनि चेरी ब्लोसम ग्राउन्डमा चाहिँ लन्डन चाहिँ हाम्रो भिडियोमा तपाईँहरूलाई हिँडेरै घुमाइदिन्छौँ। हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला होइन। त यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, जो पुरानो हुन्छ रेगुलर हाम्रो भिडियोहरू हेर्नुहुन्छ उहाँहरूलाई सदैव हामी आभारी छौँ। यो देख्नुभयो होला, मैले अघि चिप्स्टो चिप्स्टो भन्दै थिएँ नि, यो लोकेसन ठ्याक्कै Royal Borough of Kensington and Chelsea, Chepstow Crescent W11 हो यो चाहिँ। पोर्टोबेलो नजिक नजिकतिरको घरहरूको स्टाइल, यो कलरहरूको हिसाबले पनि तपाईँ देख्न सक्नुहुन्छ होइन। हामी लन्डनको यो सेन्ट्रल लन्डनको भित्री भित्री भागहरूमा हिँडिरहेका छौँ आज। तपाईँहरूलाई यहाँको एम्बियन्सहरू, चेरी ब्लोसम अनि सबै कुराहरूको एक्सपिरियन्स गराउँदै गराउँदै हामी आजको सन्डे वकमा छौँ। एकदम फ्लोरल र अनि स्प्रिङ भाइब्स पनि छ है सेन्ट्रल लन्डनमा। तपाईँहरूले पनि इन्जोय गरिरहनु भएको छ होला भन्ने हामीलाई एकदम पूर्ण आशा छ। सेर्ली त निकै अगाडि गइसकेको छ म भिडियो यसो खिच्दा खिच्दै त। यो पनि एकदम दामी हुँदो रहेछ यो फुल पनि। ल देख्नुभयो कस्तो मजाले फुलेको छ यो पनि। ल नपत्याउँदो एकदम ठुल्ठुलो दामी हुने रहेछ यो पनि। ल के हो, स्याउ जस्तो छ बोटो हेर्दा चाहिँ, तर होइन स्याउ चाहिँ। मोर हाउस रोड W2मा छौँ हामी। तपाईँ देख्नुभयो होला यो एकदम पुरानो चर्च कस्तो संरक्षण गरेर राखेको छ है, कति पुरानो हेर्नु, आर्किटेक्चर हेर्दाखेरि तपाईँलाई लाग्छ यो कति पुरानो भनेर। वेस्टबर्न ग्रोभ रोडमा आइसकेको छौँ हामीहरू चाहिँ फेरि घुम्दै घुम्दै लगभग एक फन्का लगाएको अवस्था तपाईँहरूलाई हेर्नु होला आजको हाम्रो लन्डन सिटी वकिङ भ्लगमा। दामी दामी दामी। अहिले चाहिँ घाम हरायो, अलिक चिसो भयो पुरा। आशा छ यहाँहरू सबैजनालाई आजको भिडियो हाम्रो राम्रो लाग्नेछ होला। हामी त्यसो भन्दै Shirley bye bye.
नमस्ते, thank you very much.
Yes, bye bye. हामी चाहिँ यहाँबाट बिदा माग्न चाहन्छौँ। सेर्लीको ब्याग चाहिँ एकदम दामी छ है, दामी छ सेर्ली ब्याग दामी छ, दामी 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 दामी। आजको दिन पनि दामी भन्दै हामी बिदा माग्यौँ। Bye bye, see you again.